हाम्रो one of the most commonly हुने सर्जरीमा चाहिँ गाइनेकोमास्टिया सर्जरी पर्छ होइन। अब धेरै पेसेन्ट्सहरूलाई सोध्ने क्वेसन चाहिँ प्रोसेसहरू के के हुन्छ भनेर सोध्नुहुन्छ है। नर्मल्ली अब गाइनेकोमास्टिया सर्जरी गर्नुको मुख्य कारण भनेको चाहिँ पेसेन्ट्सहरूलाई साइकोलोजिकली, मेन्टली असर गरेको कारणले गर्दा हो। धेरै पेसेन्ट्सहरूलाई अब प्रपर लुगाहरू लगाउन अप्ठ्यारो हुन्छ है, अलिकति साथीहरूसँग असहज हुन्छ, अनि अब लुगाहरू चेन्ज गर्दा यताउता अलिकति स्विमिङहरू जाँदाखेरि अप्ठ्यारो हुन्छ होइन। धेरै कारणले धेरैजनाले अपरेसन गर्ने कारण यही नै हुन्छ। अर्को भनेको चाहिँ अपरेसन कसरी हुन्छ भन्ने कुरा हुन्छ। अपरेसन चाहिँ हामीले जेनरल एनेस्थेसियामा गर्छौँ, एकदमै सेफ हुन्छ जेनरल एनेस्थेसिया। अनि अर्को कुरा भनेको चाहिँ पहिला अब ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ र छाती मुटुको जाँचहरू गर्नुपर्ने हुन्छ जेनरल एनेस्थेसियाभन्दा अगाडि। अनि त्यसपछि हाम्रो एकचोटि बियोस्पाइन डक्टरले हेर्नुहुन्छ तपाईँहरूलाई, सबै ठिक छ भने चाहिँ त्यसपछि हामीले अपरेसन प्लान गर्न सकिन्छ। अपरेसन हामीले जेनरली डे केयर सर्जरीमा गर्छौँ भनेको तपाईँ हस्पिटल बस्नु पर्दैन। बेसिकली बिहान अपरेसन भयो भने तपाईँ नर्मल्ली अपरेसन सकेको 5 टु 6 आवर्समा हस्पिटलमा जान मिल्छ। नर्मली 2 दिनपछि हामी एउटा फलोअप गर्छौँ अनि सबै ठिक छ भने नर्मली तपाईँ आउट अफ काठमाडौँ भ्यालीबाट हुनुहुन्छ भने तपाईँ फर्किन मिल्छ है। अपरेसन जेनरली हामीले गर्दाखेरि नर्मली लाइपोसक्सन र ग्ल्यान्ड एक्सिजन भन्छौँ। पहिला सानो प्वाल बनाएर काखीको माथि पहिला त फ्याटको पार्टहरू निकाल्छौँ होइन। त्यसपछि चाहिँ सानो दाग, एकदमै सानो दाग, 2 सेन्टिमिटर जतिको सानो दाग बनाएर हामी त्यो ग्ल्यान्डको पार्ट निकाल्छौँ है, सानो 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 पिस बनाएर। नर्मली अपरेसनको त्यस्तो मेजर कम्प्लिकेसन हुने चान्सेस एकदमै मिनिमल हुन्छ है। अनि त्यस्तो खासै दुखाइहरू पनि अपरेसनपछि खासै पेनफुल हुँदैन, it's very tolerable painful हुन्छ, टलरेबलै हुन्छ पेन होइन। त्यो बाहेक अरू भनेको चाहिँ तपाईँहरूले नर्मल्ली 10 डेज जति बाइकहरू गाडीहरू चलाउन मिल्दैन, 10 दिनपछि बाइक गाडीहरू चलाउन मिल्छ। 10 डेजमा टाँकाहरू निकाल्छौँ। 2देखि 3 हप्तामा तपाईँले जगिङ रनिङहरू गर्न मिल्छ आफ्नो कन्डिसन अनुसार। एक महिनापछि चाहिँ धेरै जसो कुराहरू गर्न मिल्छ है। एक महिनासम्म चाहिँ तपाईँ कम्प्रेसन गार्मेन्ट अथवा एउटा भेस्ट हुन्छ, त्यो लगाउनु पर्ने हुन्छ। अनि 45 डेजबाट बिस्तारै तपाईँले वर्कआउटहरू गर्न मिल्छ। अनि यो बाहेक अरू तपाईँलाई केही डाउट्स, केही कन्फ्युजन छ भने हामीलाई हाम्रो वाट्सएपमा, हाम्रो अनि सोसियल मिडिया ह्यान्डलमा कतै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.